गर्दा गर्दै घर बनाउने चाहिँ लाइनअप पनि भइरहेछ, एउटै बास्केटमा फिट भइरहेछ भन्ने भएपछि चाहिँ 18मा चाहिँ मैले कुमारी होम्स प्राइभेट लिमिटेड भनेर चाहिँ कम्पनी इस्टाब्लिस गरेँ। अनि जहाँबाट चाहिँ रेजिडेन्सियल घरहरू बनाउन पनि सुरु गरेँ।
सुरुमा तपाईँको सल्लाहले उहाँहरूले चाहिँ नि अरूहरूले बेचेको घर किन्न जानुहुन्थ्यो।
किन्न जानुहुन्थ्यो, अरू अरूसँग घर बनाउनुहुन्थ्यो, पेपर वर्क चाहिँ म हेरिदिइरहेको हुन्थेँ।
तपाईँले सल्लाह
त्यो दुइटै बिजनेस सँगसँगै जाँदै गर्दा
कन्स्ट्रक्सन पनि गर्नुहुन्छ र घर पनि बेच्नुहुन्छ, होइन?
हजुर, अब म घर बेच्नेमा आउँदैछु म। त्यसपछि चाहिँ फेरि अनि 18बाट घरहरू पनि बनाउन थाल्दै गर्दाखेरि म फाइनेन्स निकालिरहेको थिएँ। मसँग जसले फाइनेन्स निकालेर जग्गाहरू किनिराख्नु भएको थियो, उहाँहरूलाई म घर बनाउनलाई एसिस्टेन्स पनि गरिरहेको थिएँ। मेरो बिल्डिङ बिजनेसको साइडबाट म लोन पनि निकालिदिइरहेको छु, मान्छेहरूलाई घर पनि बनाइरहेको छु, अब घर किनाइ पनि रहेको छु। अब कतिपय अलि पहिला घर किन्नुभएको मान्छेहरूलाई घर सानो भइरहेछ, उहाँहरू ठुलो घर किन्न खोजिराख्नु भएको छ, आफ्नो बेच्न खोज्नु भएको छ। कतिपय क्लाइन्टहरूको दुईवटा तिनवटा चारवटा प्रोपर्टी भइसकेपछि त्यो दुईवटा तिनवटा प्रोपर्टीलाई भाडा लगाउने एजेन्टहरू खोजिराख्नु भएको छ भन्ने भएपछि चाहिँ अब चाहिँ सायद अब रियल इस्टेट जुन चाहिँ अब लाइसेन्स्ड भएर रियल इस्टेट एजेन्सी इस्टाब्लिस गऱ्यो भने चाहिँ त्यसमा पनि बिजनेस देखेँ मैले। र त्यो चाहिँ अहिले जस्ट 4 मन्थ्स मात्रै भयो। अनि त्यो पनि मेरो बिजनेसमा एड अन गरेर अरू दुईजना साथीहरूलाई पनि बिजनेसमा लिएर आएर अहिले हामी अफिसमा गएको बेलामा उहाँहरूसँग पनि भेट्छौँ।
Real estate.
Real estate एजेन्सीमा चाहिँ मसँग फुल टाइम प्रपर्टी म्यानेजर साथी हुनुहुन्छ एकजना, उहाँले चाहिँ म्यानेजमेन्ट हेर्नुहुन्छ, भाडा लगाइदिएको घरहरूको भाडा उठाउने, मेन्टेनेन्सहरू हेर्ने अनि टेनेन्टहरू खोजिदिने गर्नुहुन्छ भने एकजना साथी हुनुहुन्छ जसले चाहिँ बेच्नुहुन्छ। कफी आयो, कफी लियौँ, बाहिर फ्रेस एयरमा बसेर है कफी खाँदै गफ गरौँ न तर।
मुभ मिडिया प्रेजेन्ट्स यो नेपाली सेरो चाले।
हाम्रो यहाँबाट चाहिँ भ्यू चाहिँ राम्रो छ।
यो पनि के हालसाल डेभलप गरे यो?
यो 6-7 वर्ष भयो हजुर, यो यता बनेको यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ अनि हामी यहाँ बस्न थालेको चाहिँ 5 वर्ष, 5.5 वर्ष भयो।
तपाईँले यो एरियालाई त्यो नबनाउँदै पनि देख्नुभयो?
देखेँ मैले यहाँ त। म चाहिँ यहाँबाट यो अलि त्यतातिर चाहिँ नै बसेको। म त यहाँबाट 5 मिनट्स डिस्टेन्समा मेरो पुरानो घर, फर्स्ट घर। अनि त्यो भएपछि म त्यहाँ मुभ हुँदासम्म पनि सबै जङ्गलै थियो नि यता त।
डाँडा मात्रै।
डाँडा नै, कङ्गारू हिँडिराख्ने। यतातिर त हामी आइँदै आइँदैन थियो यो बाटोबाट यता त।
ए हो?
कङ्गारू त अहिले पनि यता वरिपरि बिहान साँझ बिहान हिँडिरहेको हुन्छन् होइन बढी।
डेभलपर भन्नाले तपाईँले के गर्नुहुन्छ? जग्गा किन्नुहुन्छ र हाउसिङहरू गर्नुहुन्छ?
डेभलपर भन्दा पनि यहाँ चाहिँ बिल्डर भन्छ। डेभलपर चाहिँ Slightly different भयो।
Builder, sorry.
मैले आर्किटेक्चरदेखि लिएर उहाँहरूको नक्सा बनाइदिने, नक्सा पास गराउने, एभ्रिथिङ गराएर अनि त्यसपछि घर बनाएर साँचो ह्यान्डओभर गरिदिन्छौँ।
Including architect. ए, भनेपछि तपाईँसँग त्यो वर्कर्सको टिम छ?
सबै हामीसँग टिम छ। अहिले हामी चाहिँ हाम्रो साइट पनि हेर्छौँ, यहाँ नजिकै हामीले अहिले बनाइरहेको चाहिँ।
अनि तपाईँले at a time more than one construction पनि गर्नुहुन्छ?
गर्छु मैले। लास्ट यो चाहिँ अब यहाँ चाहिँ हामीले पर फाइनेन्सियल इयरमा कुरा गर्छौँ। 18मा मैले सुरु गरेर म 20सम्म।